लाउने कहाँ यो सटरमा?
72 सालदेखिको पैसा उहाँहरूले तिर्नु भएको छैन है, 10 वर्ष।
सर, यो भाडा निर्धारण कसरी गर्नुभएको छ तपाईँहरू? संस्थाको गर्नुभएको छ, निजीको कसरी गर्नुभएको छ भाडा निर्धारण?
भाडा निर्धारणको आफ्नो मापदण्ड छ नि, त्यो अनुसारले गरेको है। अब उसका सबै स्क्वायर फिट हेरेर सब स्क्वायर फिटले तोकेको छ।
संस्थालाई कसरी, व्यक्तिलाई कसरी?
अब अहिले एक्ज्याक्ट तपाईँलाई आवश्यक पऱ्यो भने भनौँला, स्क्वायर फिटको सबै साइन्टिफिक हिसाबले चाहिँ हामीले लिएर गरेको हो।
पहिला ताला लाउनुहोस् अनि बोल्नुहोस् न हो, सबैभन्दा।
ल ल, आज सुन्नुहोस् एउटा कुरा तपाईँलाई म भने, सुन्नु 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 सुन्नु, तपाईँले तिर्नुहोस्, नभए भोलि तपाईँको लाग्छ है। आज उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँको भोलि कुरा म सुन्दिनँ। तपाईँले तिर्नु भएन, उहाँले व्यवस्थापन आज उहाँ बस्नुभएको छ, हामीले उहाँ त्यो मानवताको हिसाबले आज मैले छोडेँ, तर भोलि तपाईँहरू चाहिँ उहाँले व्यवस्थापन गर्नु भएन, पैसा तिर्नु भएन, भोलि यो लाग्छ है। त्यो तपाईँहरू पनि सुन्नुहोस् है।
भोलि चाहिँ पुराको पुरै पैसा दिइसकेपछि मात्रै हो कि आधा पैसा दिएर पनि
होइन होइन, यो चाहिँ के भने अब पैसा त तिर्नै पर्छ कि, अब खुल्दैन, पुरै पैसा तिरेर अब होइन, भोलि चाहिँ तपाईँ व्यवस्थापन गर्नुहोस्। अब सुन्ने कुरा आउँदैन, अब सुन्ने कुरा आउँदैन। ल, फाइनको कुरा तपाईँ तिर्ने हो भने फाइनको विषयमा तपाईँलाई म हेर्छु हामी है। फाइनको विषयमा तपाईँ तिर्ने हो भने फाइनको विषयमा हामी बसेर गर्नु के गर्ने हो भने त्यो हामी हेर्छु ल है। फाइनको सन्दर्भमा के गर्ने,
नजाउनु हौ साथीहरू सबैजना, किन?
समाज कल्याण परिषदलाई लामो समयदेखि भाडा नतिरेको कारण यो पुस्तकालयमा पनि अहिले ताला लगाउँदैछ। समाज कल्याण परिषदले तपाईँहरू भित्री मण्डपबाट सँगसँगै विद्यार्थीहरू पुस्तकालयमा मजाले पढिराख्दाखेरि पनि उहाँहरू खास गरी निस्केर हिँड्नु परेको।
पुस्तकालय र समाज कल्याण परिषदले तालाबन्दी गरेको छ। लामो समयदेखि भाडा नबुझाएको त्यति बेला समाज कल्याण परिषदले यो पुस्तकालयमा पनि तालाबन्दी गरेको हो र
यो धेरै भइसक्यो है। कहाँमा 61 सालदेखि कति हो?
तर सर एउटा प्रश्न के 61 सालदेखि आएर अहिले मात्र तपाईँहरू तात्नुको कारण चाहिँ के हो?
61। अब हिजोको कुरा छोडिदिनुहोस् के, म आएको 4 महिना भयो है।
अह ए अँ
म आए दिनदेखि नै हामी एकचोटि योभन्दा पहिले पनि मन्त्रीज्यू र म आएर आएकै बेलामा हामीले अनुरोध गरेका थियौँ के त्यो।
अँ अँ
अब हिजो के भयो, हिजोको कुरा छोड्दै, हिजो त धेरै कुरा भयो होला नि, अब आजबाट सुरु गरौँ न।
अब यो सार्वजनिक जग्गालाई तपाईँले व्यवस्थित गर्नुहुन्छ त्यसो भएदेखि?
व्यवस्थित गर्छु, सार्वजनिकहरूको व्यवस्थित गर्छु र त्यसैमा लागि पऱ्यो।
अँ
ल आउनुहोस्। 1 करोड 76 लाख रुपियाँ छ,
अह एउटा संस्थाको 1 करोड 76 लाख।
1 करोड 76 लाख रुपियाँ हो ल है।
अह
कति हामीहरू कुन अवस्थामा हामी छौँ ल भन्नुहोस् त।
यो जम्मा चाहिँ यो 20वटाबाट कति उठाउनु बाँकी छ टोटल चाहिँ?
10 करोड के अरे टोटल चाहिँ सबै मिलाएर त्यो 20वटाबाट 10 करोड रुपियाँ प्लस है।
अह हस्
20वटामा आज ताला लाग्दैछ, जति बाँकी व्यक्तिगत छ सबमा ताला लाग्दैछ।
हस् हस्।
ल हिँड्नु होइन।
त्यसलाई विगतको दिनमा तपाईँहरूले गर्नु भएन, अहिले तत्कालीन।
अब हेर्नुभयो के को आरमा बस्नुभएको, हामीले अब कसको आरमा बस्नुभएको त्यो मलाई थाहा छैन, तर जबरजस्ती कब्जा गरेर एउटा भातृ सङ्गठन कुनै पार्टीका भातृ।